दर्शकवृन्दहरू, आज हामी स्याउ टिप्ने कामको लागि आएका छौँ। यो छुट्टीको दिनमा यसो पार्ट टाइम काम पनि हुने, रमाइलो पनि हुने उद्देश्यले हामी आज केही साथीहरू मिलेर एउटा कोरियन स्याउको माध्यमद्वारा स्याउ टिप्न आइएको हो। तर अलि पानी परेर अहिले काम डिस्टर्ब भएको छ। स्याउ चाहिँ यो यता टिपिसकेको, अहिले यता टिप्ने काम जारी छ। अनि हाम्रा यहाँ साथीहरू पनि सबै पानी परेकाले एकछिन चाहिँ प्रतीक्षा गर्दै बसिरहेछौँ। यो स्याउ चाहिँ लटरम्मै फलेका छन् यसरी। अनि हाम्रा यहाँ दाजुभाइहरू हुनुहुन्छ।
हामी नेपाली साथीहरू सबैजना
अनि हजुरहरू आज स्याउ टिप्न यसो पार्ट टाइमको रूपमा, रमाइलोको रूपमा आउनुभएको रहेछ।
एकदम रमाइलोको लागि पनि हो।
रमाइलो आइयो, तर मौसमले साथ दिएन हामीले,
अनि केही दुःख गर्दाखेरि, केही इलम गर्दाखेरि केही रुपियाँ आउँछ भने त्यसै कोठामा किन बस्ने, कोठामा बस्दा पनि अल्छीपना हुन्छ, काम गर्नलाई झन् मन नलाग्ने हुन्छ।
हजुर हजुर
त्यसकारण काम गरेपछि पैसा आउँछ, त्यही गर्नलाई आइएको हो।
हजुर
अब नेपालबाट हामी काम गर्न नै भनेर आएको हो र पैसाको लागि अब गर्न पर्यो नि।
हजुर हजुर।
अलिकति मौसमले साथ दिएन आज,
आज अलिकति मौसमले च्यालेन्ज गरिरहेछ।
ए
प्रतिकूल मौसम पर्यो, त्यो भएको हुनाले
हजुर।
अब आज दारू खाएर मौसमलाई चाहिँ च्यालेन्ज गर्ने हामी पनि।
अलिक
ए अब यहाँ त दारू के पाउनुहुन्थ्यो, यहाँ त स्याउ खाने नै हो।
स्याउ खाने, एनर्जी बढाउने।
यहाँ त स्याउ खाने हो। हजुर। अनि यो नेपालमा त हामीले अब यसरी खेती नगरेको हिमाली क्षेत्रतिर स्याउ हुन्छ भन्थे, अब यहाँ तपाईँहरूले कस्तो अनुभव पाउनुभयो त यो स्याउको?
यो एकदमै रमाइलो राम्रो लागिरहेछ। यिनीहरूले व्यावसायिक रूपमा यो कृषिलाई चाहिँ कोरियामा चाहिँ एकदमै सरकारले पनि
प्राथमिकता
हजुर
अलिकति साथ सहयोग गरेको पाइएको छ। यहाँ सायद मलाई लाग्छ यसमा सरकारले धेरै कुरामा त्यो कीटनाशक औषधिहरूमा अथवा अन्यान्य कुरामा धेरै कुरामा कृषकलाई सुविधा दिएको हिसाबले
के छ मेरो भाइ? भाइ म त स्याउ टिप्नु
हजुर
यहाँका कृषकहरू यस खेतीतर्फ, स्याउ खेतीतर्फ अथवा व्यावसायिक रूपमा पैसा आय आर्जन गर्ने होइन,
हिँडेँ।
हजुर
त्यो तर्फ यिनीहरू बढी आकर्षित भएको देख्न पाइन्छ। अब अहिले हामी आज आरबाइटको रूपमा
स्याउ टिप्नु हिँडेको
हजुर हजुर
यो फर्ममा आउँदै गर्दा हामीले यहाँ विशाल बगैँचा देखिरहेको छौँ। हामी यो आज दिउँसोभरिमा यो टिप्न सक्छौँ सक्दैनौँ।
होइन, यो पाल्छ
हजुर
एकदमै एकदमै ठुलो चाहिँ फलिरहेछ, धेरै बोट छन् बगैँचाभरि, लटरम्म स्याउ छन्।
थुप्रै छौँ।
एउटा बोटमा औसतमा 20 देखि 22 किलो जस्तो देखिन्छ, 20-22 किलो फलेको देखिन्छ।
के गर्नु?
त्यसो हुँदाखेरि यहाँ त एउटा मात्रै नभएर हजारौँ बोट छन्। ल हेर्नुहोस्, यसलाई उदाहरणको रूपमा लिन सक्छौँ हामी। अब यसलाई हामीले एउटा बोटबाट 18-20 किलो 22 किलोसम्म चाहिँ फल दिने हुँदा यो कृषकलाई एकदमै यो फाइदाजनक र लाभदायक छ।
हजुर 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 हजुर
हामीले नेपालमा पनि यो खेती गर्न सकियो भने चाहिँ यसलाई अलिकति व्यवसायीकरण गरेर कृषिलाई अलिक
हजुर
आज आएको मार्चिने पानी
आधुनिकीकरण गरेर सरकारले अलिकति
हजुर।
परेर रन्डीको छोरो कामै भएन।
साथ सहयोग गर्यो भने नेपालमा पनि यो खेती गर्न सकिन्छ होला। किनभने यहाँको मौसम र नेपालको मौसम त्यति धेरै फरक मलाई लाग्दैन।
त्यही त, यो हामीले जस्तो नेपालमा चाहिँ स्याउ खेती भनेर मैले चाहिँ थाहा पाएअनुसार हिमाली क्षेत्र मात्रै थाहा पाएको थिएँ।
हजुर हजुर
यहाँ चाहिँ नर्मल सामान्य वातावरण पनि जस्तो ऊ लसुन प्याजहरू पनि त्यहीँ रोपिरहेको छ होइन, यहाँबाट देखिरहेको छौँ हामीले।
हजुर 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 हजुर।
अनि यो मौसम अहिले त्यस्तो धेरै चिसो पनि छैन।
ल ल ल भाइ,
अनि यो त्यो ठाउँमा यस्तो मजाले स्याउ फलाएको छ भनेपछि त हाम्रो नेपालको पनि
नेपालको मौसम सुहाउँदो नै छ। यो यहाँको मौसम, जुन यो एरियाको मौसम, त्यसो हुँदाखेरि नेपालमा पनि अलिकति आधुनिकीकरण चाहिँ अलिकति प्रविधिलाई अलिकति व्यवस्थित गरेर आधुनिक ढङ्गबाट स्याउ खेती गर्न सकियो भने नेपालमा पनि मनज्ञ आम्दानी गर्न सकिने ठाउँहरू छ।
हजुर हजुर
किनभने नेपालको मौसम यहाँभन्दा त्यति धेरै फरक देख्दिनँ। यहाँ 28-30 डिग्रीसम्म चाहिँ के अरे डिग्री पुग्ने ठाउँमा पनि यहाँ हुनसक्छ भने why not, नेपालमा पनि हुनसक्छ। औसतमा नेपालमा मध्य पहाडी जिल्लाको 24देखि 25 डिग्री वातावरणमा यो मजाले फल्न सक्छ, यो फलाउन सकिँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ जान्न देख्न पाइयो।
हजुर
त्यसकारण नेपालमा कृषि क्षेत्रमा लाग्ने भर्खरै लाग्दै गर्नुभएका चाहिँ महानुभावहरूले यो प्रविधि अथवा यो कुरा, यो प्रक्रियालाई अलिकति ध्यानमा राखेर काम गर्न सकियो भने नेपालमा स्याउ खेतीबाट स्याउ व्यवसाय के अरे खेती व्यवसाय
हजुर हजुर
मनज्ञ आम्दानी हुन्छ।
गरेर मनज्ञ आम्दानी गर्न सकिन्छ र आर्थिक क्रान्ति गर्न सकिन्छ कि भन्ने लागिरहेछ।
हजुर हजुर। हाम्रो नेपालमा चाहिँ राम्रोसँग यो एक्सपेरिमेन्ट अभ्यासहरू नगरेर, परीक्षणहरू नगरेर चाहिँ हो कि क्या हो अरू जस्तो हिमाली
भाइ मुझे मारो यार।
त्यो पनि हो।
क्षेत्र बाहेक?
यहाँनिर प्रविधि आफैमा अहिले यो बोटलाई देख्न सकिन्छ, विभिन्न यो बोटका हाँगाबाट कलमीहरू चाहिँ निकालिएको अथवा गुणस्तर कायम गर्नलाई विभिन्न यसलाई चाहिँ दबाईहरू दिएको, औषधिहरू दिइएको अवस्था देखिन्छ। अब यो फलको ग्रेडिङ, अब यो फल पनि एकदमै राम्रो फल फलेको जस्तो देखिन्छ। त्यसकारण सरकारले नेपालमा अलिकति परीक्षणहरू गरेर अथवा कसरी कसरी हुन्छ बोटलाई गुणस्तरीय बनाउने, फल उत्पादन गर्दाखेरि चाहिँ जस्तो तपाईँको चाहिँ मल दिने कुरामा, कीटनाशक छर्किने कुरामा अथवा यसलाई औषधि दिने कुरामा समयहरू मिलाउन सकियो भने यसको उत्पादन यही बोटबाट पनि 20औँ किलो 25औँ किलो उत्पादन गर्न सकिँदो रहेछ।
हजुर
त्यो चाहिँ हामीले देख्न पाइरहेछौँ है त अहिले।
हजुर हजुर। ए हजुर।
हस् त हजुरको राम्रो प्रतिक्रिया दिनुभयो। उहाँ हाम्रो एकजना साथी चाहिँ स्याउ खाइरहनु भएको रहेछ। हजुर, स्याउको स्वादहरू के कस्तो छ यहाँको? यो यति धेरै फलेको स्याउ, स्याउ अत्याधिक फलेको देख्न पाइन्छ एउटै बोटमा, कस्तो अनुभव पाउनुभयो तपाईँले?
एकदम मिठो छ, गुलियो छ,
मिठो छ है, गुलियो छ,
एकदमै अर्ग्यानिक
अर्ग्यानिक जस्तो।
प्राकृतिक रूपमा फलेको, कुनै यसमा अहिले रङ रोगन नगरिएको होइन, जस्तो के मैन लगाएको हुन्छ भनिन्छ त्यो बजारमा आएको, त्यस्तो पनि छैन।
यो एकदम केही नगरेको, पालिस नगरेको स्याउ।
हजुर, पालिस नगरिएकोहरू फ्रेस स्याउ रहेछ। अब हाम्रो साउ चाहिँ हामीलाई काम दिने साउ उहाँ हुनुहुन्छ।
स्याउ खाँदैन हाम्रो स्याउ
अनि यहाँ हाम्रो अरू भाइ बहिनीहरू दाजुहरू पनि काममा बसिरहनु भएको छ। स्याउ चाहिँ कसरी फलेका छन् भन्ने कुरो चाहिँ म यहाँ देखाउँदै जानेछु।
अपलोड गर्नु है भिडियो।
यो चाहिँ टिपिसकेको स्याउ हो र अब यता चाहिँ ऊ स्याउ तपाईँहरू हेर्न सक्नुहुन्छ, नटिपेको ठाउँमा ऊ स्याउ प्रशस्तै फलेका छन्। र यो बिचमा पनि ग्याप राखेको छ, एउटा गाडी छिर्न मिल्ने खालको। यहाँ कोरिया चाहिँ अब राम्रो प्रविधिहरू लगाइएकोले अब यो बिचमा चाहिँ गाडी हिँडेर यो गाडीबाट बेला बेलामा यो पत्ताहरू, स्याउलाई छोपिएका पत्ताहरू टिप्ने काम गरिन्छ। त्यो स्याउ राम्रोसँग पाकोस्, रातो होस् भनेर चाहिँ त्यो पत्ताहरू टिपिँदो रहेछ। हामीले पहिला पत्ताको टिप्ने काम पनि गरेको भिडियो हालेका थियौँ र आज हामी स्याउ टिपिराखेका छौँ। र स्याउ हेर्न सक्नुहुन्छ प्रशस्तै फलेको। अब अनि यो डब्बामा हामीले स्याउ टिपेर अब हामी यता निकाल्छौँ एउटा उतो ठेलाको सहायताले। र यो बोटको माथि माथि भएका स्याउहरू चाहिँ हामी यो सिँढी चढेर टिप्ने गर्छौँ। र आजको अब यो पानी एकछिन नपर्ला भन्ने छ, यसो मौसम हेर्दाखेरि अहिले एकछिन पानी परेको र एकछिनपछि हामी फेरि काममा लाग्नेछौँ। र आज हामी यो अब स्याउ टिप्ने काममा रमाइलो गर्दै दिन बिताउनेछौँ। हस् त, आजको लागि यो भिडियोलाई अब यतिमै हामी टुङ्ग्याउँछौँ। हस् त, धन्यवाद हजुर, फेरि भेट्दै गरौँला।